म अमित सिंह। आज हामी चर्चा गर्छौँ निक्षेपका प्रकार एवं सङ्कलन तथा परिचालनको बारेमा। निक्षेप भन्नाले ब्याङ्क तथा वित्तीय संस्थाको चल्ती बचत वा मुद्दती खातामा जम्मा भएको रकम सम्झनुपर्छ। निक्षेप भन्नाले ब्याङ्क वा वित्तीय संस्थाको चल्ती बचत वा मुद्दती खातामा जम्मा भएको रकम बुझ्नुपर्छ र सो शब्दले ब्याङ्क वा वित्तीय संस्थाले तोके बमोजिम विभिन्न वित्तीय उपकरणहरूको माध्यमबाट स्वीकार गर्ने रकमलाई बुझाउँछ। ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन 2063 ब्याङ्क तथा वित्तीय संस्थाहरूको एक महत्त्वपूर्ण कार्य निक्षेप स्वीकार गर्नु हो। निक्षेप स्वीकार गर्ने कार्यलाई बढी व्यवस्थित र भरपर्दो बनाई यसलाई नियमसम्मत ढङ्गले गर्न ब्याङ्क तथा वित्तीय संस्थाहरूले नीति नियम, कार्यविधि र कार्यगत प्रक्रियाहरू बनाई कारोबार गर्दै आएका छन्। निक्षेप खाताका किसिमहरू यस प्रकार छन्। एकमा चल्ती निक्षेप, करेन्ट डिपोजिट। उद्योग व्यापार व्यवसायका कार्यरत समूहलाई ध्यानमा राखेर यस प्रकारका खाता सञ्चालन गरिएको हुन्छ। उद्योग व्यापार व्यवसायका कार्यरत समूहलाई ध्यानमा राखेर यस खाताको सञ्चालन गरिएको हुन्छ। यसको निक्षेप झिक्न र जम्मा गर्न कुनै प्रकारको बन्देज लगाइएको हुँदैन। ग्राहकले जुनसुकै बेला आफ्नो जम्मा भएको रकम झिक्न सक्छन्। यस खातामा सञ्चालन लागत बाहेक अन्य कुनै प्रकारको लागत नपर्ने हुँदा यस खातालाई ब्याज बिनाको खाता, नन इन्ट्रेस्ट बियरिङ एकाउन्ट र चेकिङ एकाउन्ट भन्ने प्रचलन छ। खमा बचत निक्षेप, सेभिङ डिपोजिट। सेभिङ डिपोजिट ब्याङ्क तथा वित्तीय संस्थाहरूले अस्थायी आय स्रोत भएका जनसमुदायलाई आफ्नो आम्दानीका केही हिस्सा भविष्यका लागि बचत गराउन यो निक्षेप योजना प्रयोग गरेका हुन्छन्। खास गरी सरकारी, गैर सरकारी, पेशागत विशिष्टीकरणमा लागेका व्यक्तिहरूले आफ्नो आयबाट बचत गर्न यो खाताको व्यवस्था गरेको पाइन्छ। बचत खातामा निक्षेप राखेबापत ब्याङ्क तथा वित्तीय संस्थाहरूले निश्चित प्रतिशतको ब्याज प्रदान गर्छ। प्राकृतिक निक्षेप, फिक्स्ड डिपोजिट। खास अवधिका लागि समय तोकी निश्चित रकम राख्ने खातालाई मुद्दती खाता भनिन्छ। यसलाई सर्टिफिकेट अफ डिपोजिट अर्थात् टाइम डिपोजिट पनि भनिन्छ। यस खातामा रकम राखेबापत निक्षेपकर्तालाई मुद्दती रसिद वा निक्षेप निस्सा समेत उपलब्ध गराइन्छ। घमा कल निक्षेप, कल डिपोजिट। ग्राहकको मात्र तथा आवश्यकतालाई ध्यानमा राखी चल्तीकै सुविधाहरू उपलब्ध गराई सामान्य ब्याज समेत उपलब्ध गराउने गरी कल निक्षेप स्वीकार गर्छन्। यो निक्षेप खास गरी बचत निक्षेप खोल्न नमिल्ने व्यावसायिक संस्थाहरूका लागि खोलिन्छ, जसमा थोरै थोर ब्याज दिने चलन छ। अन्य निक्षेप, अदर डिपोजिट। ब्याङ्क तथा वित्तीय संस्थाहरूले ग्राहकसँगबाट विभिन्न प्रकारका निक्षेपहरू स्वीकार गर्दै आएको पाइन्छ। जस्तै बच्चा र महिलाहरूका लागि निक्षेप, पेन्सन तथा उत्पादन योजना निक्षेप, शैक्षिक तथा भावी कारोबारका लागि निक्षेप, निरन्तर तथा निर्वाह वृद्धि निक्षेप, वृद्धवृद्धाका लागि निक्षेप र अन्य जस्तै प्रकारका निक्षेपहरू हाल प्रयोगमा पाइन्छ। कतिपय अवस्थामा एकमुष्ट रकम जम्मा गरे 10 वर्षपछि सोको दोब्बर भन्दा बढी रकम उपलब्ध गराउने व्यवस्था पनि छ। केन्द्रीय निक्षेप प्रणाली, सेन्ट्रल डिपोजिट सिस्टम।
कुनै पनि हस्तान्तरण योग्य वस्तु वा उपकरणको स्वामित्व केन्द्रीय रूपमा ग्रहण गर्ने प्रणालीलाई सेन्ट्रल डिपोजिट सिस्टम भनिन्छ। कुनै पनि हस्तान्तरण योग्य वस्तु वा उपकरणको स्वामित्व केन्द्रीय रूपमा ग्रहण गर्ने प्रणालीलाई सेन्ट्रल डिपोजिट भनिन्छ। धितोपत्र बजार सूचीकृत भएका तथा विद्युतीय माध्यममा निक्षेप जम्मा गर्न मिल्ने, वितरण वा बाँडफाँड भएका धितोपत्र वा उपकरणहरू सम्बन्धी धितोपत्र धनीबाट आफ्नो जिम्मामा लिई धितोपत्र धनीहरूको धितोपत्र सम्बन्धी हितग्राही खाता राख्ने तथा धितोपत्र र उपकरणहरूको नामसारी वा खातामा अभिलेख गर्ने कार्यलाई केन्द्रीय निक्षेप सेवा भनिन्छ। यो एक प्रकारको विद्युतीय खाता हो। यसमा धितोपत्रहरूको दर्ता तथा अभिलेख गरिन्छ। धितोपत्रको भौतिक हस्तान्तरण बिना नै त्यसको स्वामित्व हस्तान्तरण समेत यथाशीघ्र अभिलेख राखिन्छ। केन्द्रीय निक्षेप प्रणालीको औचित्य र महत्त्व यस प्रकार रहेको छ। धितोपत्र स्वामित्व हस्तान्तरण गर्ने, कार्यबोझमा कमी, धितोपत्रको कारोबारमा वृद्धि हुने, संस्थागत निर्णयहरू अविलम्ब लागू गर्न सकिने, पारदर्शीपूर्ण ढङ्गबाट धितोपत्रको कारोबार हुने, पेपरलेस कारोबारलाई प्रोत्साहन गर्ने, धितोपत्रको पूर्ण रूपमा अटोमेसन सिस्टमबाट कारोबार हुने, कृत्य जालसाजी गरी प्रमाणपत्र जारी गर्ने कार्यमा नियन्त्रण हुने, यससँग सम्बन्धित कामकाजहरू सुरक्षित हुने। त आजको लागि यति नै हो। फेरि अर्को टपिक लिएर उपस्थित हुने नै छु। तबसम्मको लागि बिदा चाहन्छु। धन्यवाद।